हामीले बुझ्नुपर्ने, दिल खोलेर बुझ्नुपर्ने कुरा के त भन्नाले मानव समाज किन पीडित छन् त भन्ने, उसलाई डर छ केही पाएको गुम्ला भन्ने, उसलाई नपाएको चिज पाउने लोभ छ। राइट र रङ? एकदमै ठुलो स्वरमा राइट र रङ। उसलाई नपाएको कुरा पाउने लोभ छ, पाएको कुरा हराउने डर छ। मलाई भन्नु, जहाँ लोभ र डर हुन्छ त्यहाँ जिन्दगी कहाँ हुन्छ? कहाँ छ जिन्दगी? जिन्दगी भनेको त आनन्द हो नि, उत्सव हो नि। जहाँ डर हुन्छ त्यहाँ उत्सव हुन्छ? हुँदैन। जहाँ लोभ हुन्छ त्यहाँ पनि उत्सव हुँदैन। जहाँ उत्सव मरिरहेको हुन्छ। किन मान्छे? Okay, come to the point. त्यसकारण म जेल गएर मलाई दुःख भएको हो अथवा मलाई पास भएर सुख भएको हो भन्ने कुरा पहिला के लाउँ? Is this the fact? Fact लाग्छ, सबै मान्छेलाई लागिरहेको छ, त्यसकारण सबै मान्छे दुखी छन्। अब यसलाई अलिकति के लाउँ? जस्तै जाँचमा मैले राम्रो नम्बरमा पास गरेँ र म खुसी भएँ। हेर्नुहोस्, जाँचमा रिजल्ट आयो, जाँचको रिजल्ट पेपर ट्याक्क आयो, मार्कसिट टक्क आउन साथ मैले हेरेँ। मार्कसिट मलाई हातमा पर्न साथ त म खुसी भएको होइन, हो होइन। पहिला मार्कसिट पढेँ, पढ्न साथ पनि खुसी भएको होइन। पढिसकेपछि नम्बर क्यालकुलेसन गरेँ, यो त अहिलेसम्म मैले पाएको सबभन्दा बढी नम्बर हो, अथवा मैले खोजे जस्तो भएको छ, अथवा नखोजे जस्तो ठुलै कुरा पाएँ। अनि त्यसपछि यो नम्बर देखिसकेपछि मेरो दिमागमा विचारहरू सुरु हुन्छ, वाउ, अब मैले यस्तो गरेर भएँ, उस्तो भयो, उस्तो भयो, उस्तो भयो, उस्तो भयो, पोजिटिभ विचारहरू क्रिएट हुन्छ त्यहाँ। अहिलेको मित्रले भन्नुहोस् त, यो जाँचमा पास भएको को मान्छे? ल उठ्नुहोस् त भाइ। कति अगाडिको कुरा यो? 2 वर्ष अगाडि। मार्कसिट हातमा पर्यो, याद छ, नम्बर पढ्नुभयो। मार्कसिट हातमा पढ्न साथ त खुसी भएको होइन, नम्बर पढेर पनि खुसी, पढिरहँदा पनि खुसी भएको होइन। त्यो पढिसकेपछि अनि विचार आयो, के विचार आयो भन्नुहोस् त?
विचार अब ठुलै उपलब्धि भयो जस्तो लाग्यो।
नम्बर 1, ठुलै उपलब्धि भयो। अरू के के आयो त्यो बेला?
अरू अब एकदम सोचेकै थिएन, अब धेरै नम्बर ल्यायो, अब एकदम ठुलो काम गरिन्छ, राम्रो राम्रो कलेजले स्कलरसिप दिन्छ, अनि त्यस्तै विचारहरू आउनु लाग्यो पोजिटिभ।
That's it. अब बसौँ, अब यसलाई नोट गर्नुहोस्। नम्बर चाहिँ पढिसकेपछि अब ठुलै उपलब्धि भयो, यो पोजिटिभ विचार होइन। अब स्कलरसिप पाइन्छ, यो पोजिटिभ विचार होइन। अब अरूले सम्मान गर्छ, यो पोजिटिभ विचार होइन। ओ, अब भाइ गम्भीर हुनुहोस्, त्यो नम्बर मैले धेरै ल्याएर म खुसी भएको हो कि हाइएस्ट नम्बरमा पास भएर खुसी भएको हो कि त्यसपछि मैले जन्माएको पोजिटिभ विचारले मलाई खुसी बनाएको? Check it. घटनाले हो कि मेरो मानसिकताले हो? ल भन्नु मलाई। कति ठुलो भ्रममा बाँचिरहेको घटना भन्छौँ हामीहरू। यानि मानव इतिहासमा 5000 वर्षदेखि चाहिँ लिखित इतिहास र 10-12 हजार वर्षको अलिखित इतिहासमा यही समस्या दोहोरिएको छ। किनकि उसलाई दुःख र सुख चाहिँ मानसिकताले बनाउँछ, तर उसलाई दोष उसले केलाई लाउँछ? घटनालाई लाउँछ। सही, यसलाई भनिन्छ अज्ञानता। अब घटना भनेको त एकपछि अर्को ल्याउनलाई भने नि, छोराबाट नाति पाउनलाई चाहिँ तपाईँले 25 वर्ष कुर्नु पर्यो या 30 वर्ष कुर्नु पर्यो या 20 वर्ष कुर्नु पर्यो, नजिकैमा बनाए पनि 16 वर्ष कुर्नु पर्यो, राइट? छोराबाट नाति ल्याउनलाई त्यति लामो कुर्नु पर्छ त्यो घटना। तर विचार पोजिटिभ ल्याउनलाई चाहिँ कति वर्ष कुर्नुपर्छ? पर्छ? विचार पोजिटिभ ल्याउनलाई त 1 सेकेन्डको कुरा हो यार। अरे यार, जुन कुरा 1 सेकेन्डमा खुसी हुन्छ, 16 वर्ष लगाएर खुसी हुने रे ल्याप। ए पागलहरू, you can be happy within the seconds, you should not wait for 30 years. किनकि नाति जन्मेर खुसी हुने होइन, त्यो नाति जन्मिसकेपछि आउने डायलगहरू, राइट र रङ? नाति जन्मे, वाउ, अब धन्य भयो जीवन, नम्बर 1। अब मरे पनि भयो, अब ढुक्कसँग मर्न पाऊँ, यस्ता यस्ता डायलग आउँछ नि। अब पुर्खा धान्ने भयो, मेरो बिडो वंशनाश नहुने भयो, यही डायलग आउने होइन? अनि त्यसले अब वंशनाश हुँदैन, ए लाटो नाति पाएर खुसी भएको हो कि यो विचारले खुसी भएको? अरे यार, अनि विचारैले खुसी हुने हो भने नाति पाउनुपर्छ विचार जन्माउनलाई। ए पागल मन, एउटा 16 न्यानो सेकेन्डमा जन्मिने विचार उसले 16 वर्ष कुर्छ, खुसी हुन्छ हो, तर त्यतिन्जाल कति दुखी हुन्छ हुन्छ, त्यतिन्जाल कति झगडा हुन्छ हुन्छ, त्यतिन्जाल कति बेइमानी बदमासी, कतिपल्ट त आत्महत्या गर्न सोचेको हुन्छ, कतिले गर्न कोसिस गरेको हुन्छ, कति गरिसकेको पनि हुन्छ। 16 वर्षको बिचमा त एउटा पोजिटिभ कुरा पाउनको लागि 16 वर्ष कुर्ने जिन्दगीको आयु हुन्छ। फेरि चाहिँ नेपालीहरूको आयु कति, सरदर आयु कति? ओके, कतिवटा पोजिटिभ विचार जन्म हुने त्यसबाट घटना कुर्यो भने। अब यो पोजिटिभ कुरा भयो। अब नेगेटिभवाला सर जेल जानुभयो, पीडित भयो, त्यो जेलमा जानासाथ पीडा भएको कि त्यसपछि विचार आयो ल भन्नुहोस्।
मलाई हतगडी लगाउन पुलिस आएको थियो। त्यो पोजिसनमा मैले पुलिसले के भन्यो भनेदेखि
होइन, मलाई धेरै कुरा चाहिँदैन, जति सोध्ने त्यति मात्रै भन्नुहोस्, किनकि प्रवचन चलिरहेछ सर।
त्यो हजुरलाई यति यो प्रश्न हुन्छ यहाँनिर, यति भन्न पाएँ मैले, म अनुरोध गरेँ हजुरलाई।
यहाँ सुन्नुहोस्, होइन धेरै लामो नभन्नुहोस्।
अनि बिहान आउँदैछ भन्यो, मैले भने सरकारी गाडीको डिजल खर्च नगर्नुहोस्, म आफ्नै गाडीमा जान्छु। म आफ्नै गाडीमा पछाडि पुलिसलाई बसालेर पुलिस स्टेसन पुगेँ र उसलाई चाबी र गाडीको बिलबुक दिएर दोकानमा छोडिदिन भने त्यहाँसम्म म गएँ।
एकछिन सर, यो कथा यहाँ सुन्नुहोस् न, पक्नुहोस् पक्नुहोस्, यो कथा नगर्नुहोस्।
हजुर,
मैले तपाईँलाई सोध्नु खोजेको कुरा फेरि भड्किन्छ, फेरि अर्को अज्ञानता हुन्छ। यहाँ हामीले के पत्ता लगाउन खोजेको भने यो दुःख भनेको विचारले आउँछ कि घटनाले आउँछ, त्यति मात्रै हो, त्यति मात्रै सोधेको।
100%
किनकि अब मलाई यति भन्नुहोस्, त्यसपछि दुःख कहाँबाट सुरु भयो?
विचारबाट
होइन, के विचार आयो त्यसपछि?
नेगेटिभ त्यति म कि मलाई जुन एउटा नेगेटिभ दाग लाग्यो समाजमा, म गलत थिएन, त्यसको पुष्टि त म गर्छु, तर समाजको हेर्ने नजरिया त फरक छ नि, ऊ त गलत भएरै होला जेल पुगेको, यहाँसम्म गयो।
के विचार? That's it. Okay,
अब समाजले मलाई के भन्ला, के सोच्ला, के प्रश्न गर्ला,
that's it. Okay, that's enough, that's enough sir, बसौँ। अब यहाँनिर मलाई हत्कडी लगाएर चाहिँ दुःख भएको होइन, दुःख किन भयो त भन्नाले समाजले के भन्ला, यो त मेरो डायलग हो, मैले जन्माएको मेरो नेगेटिभ विचार, यो पनि घटना होइन। त्यसकारण मलाई डर लाग्यो, मलाई पीडा भयो, मलाई दर्द भयो म जेल गएकोले, अथवा त्यसपछि मैले निर्माण गरेको विचारको कारणले। भनेपछि डेफिनेटली नै त्यसपछि निर्माण गरेको विचार होइन। जस्तै एउटा पोजिटिभ केसमा चाहिँ जाँचमा पास भयो राम्रो नम्बरमा, यो पनि घटना, जेल गयो यो पनि घटना, एउटा पोजिटिभ अर्को नेगेटिभ। तर यथार्थ के त भन्नाले म जेल गएर चाहिँ दुखी भएको होइन, त्यसपछि आएको विचारले मलाई दुखी बनाइदियो। यथार्थ के हो त भने मैले जाँचमा राम्रो नम्बरमा पास भएर म सुखी भएको होइन, त्यसपछि मैले गरेको पोजिटिभ विचारले म खुसी भएँ। राइट, क्लियर छ कन्सेप्ट? यति बुझिसकेपछि अब यसलाई बुझेर पुग्दैन, बुझिरहनुपर्छ, बुझेर पुग्दैन, बुझिरहनुपर्छ। यहाँ बुझ्ने, यहाँबाट घर पुगेपछि बिर्सने हो भने त्यसको अर्थ हुँदैन। त्यसकारण मान्छेले अहिलेसम्मको दुःख किन बेहोर्यो त भन्नाले, जबकि उसलाई दुःखी हुनुको कुनै कारणै छैन। ऊ बिहान उठ्न साथ घरमा चाहिँ ब्रेकफास्ट तयार छ उसको, पन्छी जस्तै खोज्न जानु पर्दैन, बाघले जस्तै चाहिँ मृगको पछि पछि लाग्नु पर्दैन ब्रेकफास्टको लागि, राइट? तैपनि ऊ दुःखी छ। उसलाई सुत्नको लागि गुण बनाउनु पर्दैन, घर चाहिँ बाउले बनाइदिइसकेको छ बाबुआमाले, तैपनि ऊ सुत्न सक्दैन। किन त भन्नाले त्यहाँनिर उनको अज्ञानता छ। त्यो अज्ञानता के त भन्नाले दुःख र सुख ल्याउँछ विचारबाट, तर उसको बुझाइ के छ त भन्नाले घटनाबाट। यो सबै टाउकाहरू, यो सबै भनेको यहाँ भएको मात्र होइन, संसारभर भएका टाउकाहरू, यी सबै टाउकामा एउटा चाहिँ भाइरस पसिएछ क्या। भाइरस पसेपछि कम्प्युटरले राम्रो काम गर्दैन नि, हाम्रो टाउकोमा पनि भाइरस छिरेछ। त्यो भाइरस के त भन्नाले दुःख र सुख विचारले आउँछ, तर उसले के ठानेर बसेछ? घटना। उसले दोष चाहिँ केलाई लाएर बसेछ? घटनालाई लाएर बसेछ। अब घटना भनेको कति घटना त चेन्ज गर्नै सक्दैन, किनकि अरूले ल्याइरहेको हुन्छ घटना। जस्तै भुइँचालो घटना हो, अब यो भुइँचालोलाई त रोक्न सक्नुहुन्न तपाईँले, सक्छ? सकिँदैन। अब थर्ड वर्ल्ड वार हुने सम्भावना छ, त्यसलाई रोक्न सकिन्छ? सकिँदैन। अनि घटनामा त तपाईँको अधिकारै हुँदैन, हुन्छ? अब थर्ड वर्ल्ड वार भयो भने त बर्बाद भनेर विचार आयो भने अब थर्ड वर्ल्ड वार आउनु पर्दैन, यो विचारैले बर्बाद गर्दैन। न्युज मिडियालाई हेर्नुहोस्, 70% नेगेटिभ समाचार हुन्छ, राइट? 70% रिसर्च अनुसारको कुरा। त्यो नेगेटिभ समाचार मान्छेले पैसा तिरी तिरी किन्छ। टेलिभिजन, अहिले चाहिँ सोसियल मिडिया, त्यसमा पनि न्युज, यस्ता यस्ता न्युजहरू चाहिँ पोस्टिङ गरिरहेको हुन्छ। अधिकांश न्युज चाहिँ के हुन्छ भने डर लाग्दा खालका, डर पैदा गर्ने खालका। अझ फेक न्युजहरू आइरहेको हुन्छ। त्यो फेक न्युज के फेक होइन, जेन्युनै न्युज भए पनि नेगेटिभ न्युज जब तपाईँले जोड्नुहुन्छ नि, थर्ड वर्ल्ड वार, यति मात्र होइन, फल्ना फल्ना चाहिँ वैज्ञानिकहरूको रिसर्च अनुसार नेपालमा 9 रेक्टर स्केलको भुइँचालो आउँछ भनेर ए राखिदिन्छ एउटा कुन बेवकुफले, अनि त्यसलाई चाहिँ सेयरिङ गर्छ अर्को बेवकुफले। अनि अर्को बेवकुफले के भन्छ, साथी यसलाई चाहिँ जति सकिन्छ सेयरिङ गर्नु, सतर्क गर्नु सबैलाई भन्छ। सतर्क गरिन्छ कि यसबाट भयभीत हुन्छ भन्नुहोस् मलाई। अरे यार भुइँचालो आउँदैछ 9 रेक्टर स्केलको, सतर्क भएर के हुन्छ? 9 रेक्टर स्केलको भुइँचालो आयो भने यो कस्तो के हुन्छ म बताउँछु तपाईँलाई। यदि नेपालमा 9 रेक्टर स्केलको भुइँचालो आयो भने के हुन्छ भन्ने कुरा बुझ्नलाई एउटा जोक सुन्नुहोस्। एकजना मान्छेले के सोधेछ भने, जङ्गलमा बाघसँग जम्का भेट भयो भने तिमी के गर्छौ भन्नु पहलवान भन्नु। मैले केही पनि गर्नु पर्दैन, के सोच्नै पर्दैन। अनि के गर्ने त भन्नाले होइन, जे गर्नु छ बाघले गर्छ, मैले के गर्नु? त्यो 9 रेक्टर स्केलको भुइँचालो आयो भने can you imagine it? त्यसकारण त्यहाँ सतर्कता भन्ने जुन शब्द छ नि, त्यो बडा जोक हुन्छ, ठुलो जोक। अब यो सतर्कताको नाउँमा चाहिँ तपाईँले भयभीत पार्दै हुनुहुन्छ अरूलाई। किन? किनकि तपाईँ आफै भयभीत भयो, त्यसपछि अरूलाई भयभीत पार्नुहुन्छ। अनि भयभीतै भयभीत मान्छेको जमात भेट्यो भने अलि राहत, ठिकै छ, म जस्तै त रहेछ नि त सबै। अब न्युज पनि त्यही हो, you pay for negative news, right? हामी किन्छौँ negative news, you pay for. उसले के नेगेटिभ न्युज दिएर के गर्छ त? तपाईँहरूलाई भयभीत गर्छ। अनि जहाँ भय हुन्छ एकछिन, जस्तै मेरो श्रीमती, प्यारी श्रीमती या श्रीमान, भर्खर बिहे भएको, भर्खरै 1-2 महिना चलिरहेको न्युज हेरेँ मैले, विभत्स न्युज, थर्ड वर्ल्ड वार हुँदैछ या चाहिँ भुइँचालो जाँदैछ, केही न्युज देखेँ मैले, या भइसक्यो या हाम्रो कहाँ हुने सम्भावना छ।